आज हाम्रो भान्सामा काउलीको तरकारी बन्दैछ। तरकारी के बन्दैछ हजुरहरू किचनमा है। अब चितवनमा त तरकारीहरू सस्तै हुन्थ्यो, अहिले के भयो सिजन आएकै छैन कि के हो। यति बेला त 10-20मा आए जस्तो लाग्थ्यो काउली है। अहिले यो सिजनमा पनि 100 रुपियाँ केजी अरे क्या काउली। हजुरकोतिर कस्तो छ? चितवनमा चाहिँ 100 नै छ क्या, पटक्कै गर्दैन। बजार गयो कति भनौँ 100, घट्ला ल्याम्ला घट्ला ल्याम्ला भनौँ है, घट्दै गर्दैन। तर यस्तो महँगो तरकारी मलाई फेरि खासै खानु मन लाग्दैन क्या, जति महँगो त्यति विषादी हुन्छ जस्तो लाग्छ। निकाल्न गाह्रो भयो हुनाले, बजारमा थोरै आएको हुनाले हो नि त तरकारीहरूको भाउ बढ्ने। भाउ बढेकाहरूलाई खासै मान्यता दिनै मन लाग्दैन क्या मलाई। मेरो बानी चाहिँ त्यो छ, भाउ बढेका जेसुकै होस्, मान्छे होस् तरकारी होस् जुनसुकै होस्, लुगा कपडाहरू होस्, भाउ बढेको कुराहरूलाई मैले खासै गर्दिनँ कि, मेरो बानी त्यो छ। हजुरहरूलाई कस्तो लाग्छ है? अनि काउली बनाउने तरिका कस्तो छ हजुरहरूको, कसरी बनाउनुहुन्छ? सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त। अब मेरो तरिका त यस्तो छ है, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला साथीहरू। मैले चाहिँ काउलीलाई हल्का बोइल गरेर बनाउँछु के, यसरी बनाउँदा ठिक लाग्छ अनि मिठो पनि लाग्छ के।